हाई सबैलाई नमस्कार, स्वागत छ अनि मेरो च्यानलमा। र आज चाहिँ म यहाँनिर ठ्याक्कै यो गढि डाँडा भनेको छ, पहिले चाहिँ यहाँ सेल्फी डाँडा भन्थ्यो, अहिले चाहिँ गढि डाँडा नामाकरण गरेको रहेछ। हामी चाहिँ गढि डाँडा भन्ने क्षेत्रमा यहाँनिर छौँ होइन। अहिले चाहिँ अब म तराई हिँडेको देखिहाल्नुभयो तपाईँले होइन। अनि यहाँ चाहिँ यस्तो छ यहाँको नजारा, म देखाउँछु ल। ल हेर्नुहोस् है, यो भयो एउटा यहाँनिर पार्क जस्तो बनाएको छ होइन। त्यहाँबाट यतापट्टि हेर्नुहोस् यहाँनिर होइन, ट्याक्कसँगले सिन्धुली गढी भयो, तिर आएर भद्रकाली मन्दिर भयो, त्योभन्दा वरतिरपट्टि आएपछि सिन्धुली गढीको युद्ध भनेको छ, त्योभन्दा यतापट्टि यो गढी दरबार भयो, अनि यता वीर योद्धाहरू, कमलामाई मन्दिर होइन। अनि यो चाहिँ गढीको सेरोफेरो बनाएको छ। अनि माथि चाहिँ यस्तो छ क्या होइन, माथि चाहिँ यस्तो खालको नमुना छ। अनि यहाँ ट्याक्क गढि डाँडा लेखाएको छ। अनि यहाँनिर तल चाहिँ यहाँनिर चाहिँ हेर्नु, यहाँ वीर योद्धाको ट्याक्क शालिग बनाएको छ होइन। अनि यहाँबाट चाहिँ तपाईँको ठ्याक्कै धुलीखेल चाहिँ 105 किलोमिटर छ, अनि सिन्धुली गढी चाहिँ जम्मा 2 किलोमिटर छ। हेर्नु त गाडी कस्तो मजाले आउँछ हेर्नु है। बतासिया लुप, दार्जिलिङको बतासिया लुपमा ट्रेन घुमे यसरी घुम्छ क्या, टक्क यस्तो छ। अनि यहाँ चाहिँ के छ भने यहाँ चाहिँ अहिले होइन, पहिल्यैदेखि यहाँनिर चाहिँ अर्ग्यानिक फलफुल होइन, यहीँ उत्पादन भएको फलफुलहरू चाहिँ पाइन्छ। एकचोटि चाहिँ यहाँबाट हटाएको थियो क्या हो होइन, यो फलफुलहरू यहाँनिर यो पसलै राख्न दिएको थिएन, अहिले चाहिँ फेरि छ। अनि यहाँ चाहिँ यस्तो दामी सिनारी आउँछ क्या यहाँ चाहिँ होइन, टक्कसँगले यो फलफुल पसल भयो होइन। अनि यो मैले अघि देखाएको भइहाल्यो होइन। यहाँ चाहिँ झन्डा पनि फलामको राखेको छ क्या, यो गढी डाँडाको सेरोफेरो, यो सिन्धुली जिल्लामा पर्छ। अनि यो खास चाहिँ यो यति आकर्षक हुनुको कारण चाहिँ के हो भने यहाँनिर एकचोटि यो सडक चाहिँ भत्किएको थियो क्या, यो भत्किएको थियो। अनि यो कम्पनीले चाहिँ यो यस्तो बनाइदियो हो क्या। अनि यहाँनिर छ, अहिले चाहिँ यो बार लाएर राखिदिएको छ क्या हो होइन, पहिले चाहिँ यहाँनिर बार लगाएको थिएन। यहाँ चाहिँ यो बाटो हिँड्ने प्रायः जसो सबै मान्छेहरूले हेर न कस्तो दामी देखिन्छ होइन। अनि यहाँ बाटो हिँड्ने चाहिँ यो मान्छेहरूले चाहिँ यहाँ के खिच्छन् भने भिडियो खिच्ने, टिकटक बनाउने होइन। यहाँ चाहिँ अब यस्तो छ, यहाँ कमलामाई नगरपालिका, यहाँ फोहोर फाल्न पाइँदैन भनेर लेखाएको छ। अनि यहाँ यस्तो छ क्या, ल हेर्नुहोस् है। यहाँबाट चाहिँ तल चाहिँ यस्तो देखिन्छ। अनि यहाँबाट चाहिँ सबजनाले त माथिपट्टि खिच्छन् क्या भिडियो, टक्क लाएर। तलपट्टि यतापट्टि नि दामी देखिन्छ, दामी देखिन्छ यताबाट चाहिँ भ्युजहरू एकदम काइदा छ। यो भइहाल्यो होइन। ए ब्रदरले चस्मै खसाइदिए। अनि यहाँ चाहिँ पहिले बाँसको थियो, अहिले चाहिँ फलामको लगाएछ। पहिले चाहिँ यो बाँसको पनि थियो क्या, यहाँ बाँसको पनि बार थियो, अहिले चाहिँ यो फलामको लगाएको रहेछ। यहाँ तल कस्तो खतरा देखिन्छ हेर्नु त, हो खतरा देखिन्छ है। यहाँ पुरा टिकटक सिकटक बनाउने होइन, भिडियो टिकटक भाइरल बनाउने चाहिँ टक्क यहाँ चलिरहेछ। म पनि यहाँनिर एकजनालाई फोटो खिच्न लगाउनु पर्यो भन्दैछु यहाँ, तर मैले यहाँ खाली मान्छे नि देखाएको छुइनँ क्या। टक्क खाली मान्छेलाई त खिचिदिनु न भन्न पाए हुन्थ्यो। पुरा यहाँ चाहिँ यस्तो छ क्या, अब यो टिकटक बनाउने भिडियो खिच्ने होइन, यहाँ चाहिँ पुरै एकदम हेर नि यहाँ हल्ला हल्ला भइरहेको छ पुरै। मलाई टिकटक बनाइदिनु न, टिकटक बनाइदिनु न भनेर, एउटा हिँडेको बनाइदिनु भनेर। यहाँ चाहिँ बाइक साइक ट्याकटुक यसरी रोकेर मान्छेहरू चाहिँ यहाँनिर घुम्छन् क्या।
एकदम रमाइलो तरिकाले यस्तो छ है यो गढि डाँडा। खाऊँ न जुनारको किबी पनि रहेछ होइन, किबी रहेछ, अम्बा रहेछ। यहाँ चाहिँ
खाउँ हजुर खाउँ जुस।
जेको खाए पनि 100 रुपियाँ हो अरे क्या।
ल आउनुहोस् आउनुहोस्।
गरम छ। ए के हो नि चिकु
किबी हजुर यो
कस्तो हुन्छ अरे यो? ए
किबी अनि जे राम्रो हुन्छ। ऊ भन्नु शीतल त्यो
खानु स्याप्री भिन्डिया नै भिड भइसक्यो किन खाउँ न।
जुनारको जुस खाने कुरा आयो।
दुई गिलास हजुरलाई
कुन बनाउनु? कुन बनाउनु लाउनु?
के को खाने
के के त्यो सुन्तला अनि
जुनार
अनि यो
जुनार, सुन्तला अनि भुइँकटर 3 थरीको जुस पाउँछ अरे। मैले चाहिँ चुनारको खानु पर्यो भनेको।
मिक्स गरेर लाउनु भएको
होइन, उहाँले जुनार जुन देख्नु
ढिलो हुने भयो, यहीँ लिएर आइन्छ मिक्स बनाउनु
यो खाना न कुकुर कुकुर खाने यही लिएर।
एक गिलास जुस रित्याइयो, अलिकति पानी खाइयो। अब यहाँबाट चाहिँ निस्कनु पर्यो। एकचोटि हटाएको थियो नि त यहाँ,
एकचोटि होइन दुईचोटि।
दुईचोटि नै हटायो।
लास्टमा चाहिँ यहाँ मुनि काम गर्नु पऱ्यो भनेर हटाएको।
तल काम गर्ने भएर हटाएको। ए
त्यो रोडलाई सपोर्ट गऱ्यो नि त, फेरि भत्किएर रोड भत्किने भयो।
अँ
गभर्मेन्टहरूले त्यो नालाको चुप राखेर रोडै गयो नि।
फेरि अर्को गाडी आयो, हरन बजाउँदै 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 आयो ट्याक्क होइन गरेर। यस्तो छ होइन, यही हो। अब यहाँबाट चाहिँ हामी निस्किने कुरा आयो, हामी अब निस्किन्छौँ। एउटा पानी पनि बोकियो, अब यसलाई राख्ने चाहिँ कहाँ भन्ने कुरो हो क्या। ओहो मेरो ब्याग त खुस्किनु लागिसकेछ यार, तर खुस्किँदैन होला।